सिक्किममा गरे जस्तै गर्ने भूमिकामा चाहिँ यिनी खटाइएकी थिइन् सिआइएबाट। नेपालको राजाले चाल पाएर यिनलाई देश निकाला गरेको हो। सार्प सुटर, विश्वमा नाम कलिएका एउटा पनि फेल नभएका सार्प सुटरहरू त्यहाँभित्र पसाएर दरबार हत्याकाण्ड गराइयो। कुत्तेका दाना खाएर बाँचेका जति मान्छे छन्, कुत्तेका दाना खाएका मान्छेको बुद्धि नै हुँदैन, राष्ट्रप्रेमै हुँदैन, नैतिकता नै हुँदैन। 6 महिनाभित्र फेरि यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन नेपालमा हुने वातावरण, चुनावभन्दा अगाडि नै हुने वातावरण बन्छ।
अमेरिका चाहिँ के चाहन्छ, नेपालबाट के लान खोज्या हो अमेरिकाले? डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
देश झन्झन जटिलतातर्फ प्रवेश गरेको त्यस्तो देखिन्छ यो पछिल्लो घटनाक्रमलाई हेर्दा। जेनजी पुस्ताको बलिदानपछि यो सरकार जसरी बनेको छ, यो सरकारले मूलत चुनाव गर्ने भनेर भनेको छ। जेनजी पुस्ताको आम नागरिकको माग चाहिँ के छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री अथवा तत्कालीन सरकार, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। यो सरकारले ठ्याक्कै त्यो बाटोतर्फ नजान सक्नुको कारण चाहिँ के हो खास?
जेनजीहरूले गरेको आन्दोलन मेनली दुईटा एजेन्डामा स्पष्ट रहेर गएको थियो। एउटा वाक प्रकाशन स्वतन्त्रतामा जनताको मौलिक हकको मुख्य विषय हो, त्यसमा हस्तक्षेप गर्न पाइँदैन। र अर्को सत्तामा बस्ने भ्रष्ट भए र भ्रष्टाचार देशभरि मौलाए, सत्तामा बसेका सबै मिलिजुली भ्रष्टाचार गरेर गए र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मुख्य दुईटा माग हो। त्यो अघिल्लो दिनको आन्दोलनसम्म त्यो माग म फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो माग नेपाली जनताको माग हो। जेनजीले उठाएका थिए। जेनजीले चाहिँ दुईटा कुरा चाहिँ माग गरेका थिए, त्यो पुरा गरिदिएको भए तत्कालै त्यही सत्ता केपी ओलीकै सरकारले चाहिँ अघिल्लै दिन त्यो पुरा गरिदिएर भएको भए यो धनजनको क्षति हुने संयम अपनाएर ल्याउन सक्ने अवस्था थियो।
हजुर हजुर
अब यो आम जनतालाई बुझ्नुपर्ने दोस्रो दिनको आन्दोलनको पहिलो आधा आन्दोलनमा चाहिँ यी भ्रष्टाचारबाट गिद्ध जस्तै भएर चाहिँ अगाएर बसेका चाहिँ दलका नेताहरूले अब आन्दोलनले चाहिँ हामीमाथि मुद्दा कारवाही गर्छ, हामीलाई जेल हाल्छ भनेर भएपछि उनका पालेका डनहरूलाई प्रयोग गरेर आगो लगाउने प्रयत्न कहाँ गरे भने जहाँ प्रमाणहरू थिए, जहाँ प्रमाण नष्ट गर्नुपर्ने थियो त्यो प्रमाण नष्ट गर्ने। दोस्रो दिनको पहिलो आधामा चाहिँ जेनजी पुस्तामाथि तिनवटा दलका डनहरू प्रयोग गरिएर आफ्नो स्वार्थमा त्यहाँ पनि प्रयोग गरिए।
हजुर हजुर
अब दोस्रो आधामा त्यस बेलासम्म नेपालमा बसेका र सिआइएका एजेन्टहरूले चाहिँ त्यसमा खेल्ने मौका पाए। हाम्रो चाहिँ भूमिका के हुन सक्छ र हामीले यसलाई कसरी ट्र्याप गर्न सक्छौँ भन्नेमा दोस्रो हाफमा चाहिँ विदेशीहरूको भूमिका पनि पसिसक्यो। त्यहाँ जुन भूमिका पसिसके पछि जनआन्दोलनबाट हुने मन्त्री परिषदको गठन गर्ने जुन माग थियो, यो संविधान खारेज, सबै संविधानै खारेज गर्ने, अन्तरिम संविधान बनाउने, अन्तरिम संविधान बनाएर चाहिँ अन्तरिम संविधान अनुसारको अन्तरिम सरकार बनाउने, त्यो जेनजीको माग थियो। जो पछिल्लो दोस्रो दिनको पछिल्लो आधामा विदेशी पसेर अहिलेको सरकार बनायो, जुन सरकार पनि संविधानसङ्गत छैन। अब यो सरकार बनाएपछि त्यो राजीनामा दिएर भागेको को शक्ति बढेर आयो, जुन शक्ति स्वरूप पूर्व प्रधानमन्त्रीले चाहिँ बोल्ने आँट गरेका हुन्।
हजुर हजुर
अब यो चाहिँ संविधान जोगाउने र यही संविधानबाट चुनाव गराएर फेरि यही संविधानभित्र विदेशीले जसरी यहाँ नेपालमा शासन गरिरहेका थिए त्यो शासन गर्न चाहिँ निरन्तरता दिने र नेपालको राजनीति अस्थिर हुनु बनाइराख्ने जुन विदेशीको चलखेल छ, यो संविधान अन्तर्गत त अस्थिरै भइरहेको छ, संविधानै ठिक छैन। अनि त्यो अस्थिर बनाउने वातावरणमा चाहिँ अहिलेको यो मन्त्री परिषदलाई त्यसमा गाइड गरियो। त्यो गाइड गरेको कुरा उसलाई पहिलो दोस्रो चाहिँ जुन शुभकामना आयो त्यो शुभकामना नै पर्याप्त छ विदेशीको चलखेल कति धेरै छ भन्ने कुरामा। अनि त्यसपछि यो सरकारले काम गर्ने जुन चाहिँ अहिले शिथिलता देखाएछ, विदेशीको निर्देशनमा चल्ने अवस्था आएको हुनाले शिथिलता काम गर्न कहाँ देखायो भने सरकार गठन हुने बित्तिकै एरेस्ट गर्नु पर्थ्यो यी अपराधीहरूलाई। त्यो चाहिँ सरकार एरेस्ट नगरेर कानुन सङ्गत गरेर आयोग गठन गर्यो। आयोग गठनमा को मान्छे ल्यायो भने यिनै तीन दलले खेलाएको मान्छे आयोगमा ल्याएछ। अहिले आयोगमा ल्याएको मान्छे पनि यिनै दलको पक्षमा निर्णय गर्ने, यिनै दलको अनि झारपत्रले छोपेर राख्ने जस्तो यस किसिमको अहिलेको आयोग मान्छेहरू जुन जुन छन्, हिजो चाहिँ नेपालभरि सहकारी ध्वस्त बनाएका यिनै दलले बनाएका ध्वस्तलाई कसरी बनाउने भन्ने बेला यिनै दलले लुट्न दिने र लुटिराख्ने वातावरण बनाएर छोडेका दलका पिछलग्गु मान्छेहरू मात्रै अहिले आएको, निष्कलङ्क मान्छे आएको मैले देखाएको छैन। हिजोको यिनको पृष्ठभूमि हेर्दाखेरि दलले खेलाएकै मान्छे आइरहेछन्। त्यो दलले खेलाएको मान्छेले जनआवाज चर्को आइराखेको हुनाले मात्रै यिनीहरूलाई चाहिँ काठमाडौँ उपत्यका पनि छोड्न नपाउने र भिसा पासपोर्ट रद्द गर्ने भन्नेसम्म आफू बाँच्नको लागि गरेको छ। यो चाहिँ आयोगको निर्देशनमा सरकारले गरेको दुवै गल्ती छ। यो अहिलेसम्म पहिले समातेर जेल हाल्नु पर्थ्यो, फटाफट समातेर जेल हाल्नु पर्थ्यो, जेल हालेपछि अनुसन्धान गर्नु पर्थ्यो।
हजुर हजुर
अब यो प्रक्रियागत त यिनीहरूको पक्षमा नै अहिले यिनीहरू गइरहेका छन्। विदेशी शक्तिबाट परिचालित भएका विदेशी शक्ति पनि यिनीहरूको पक्षमा, यिनीहरूलाई बचाउने पक्षमा छ। विदेशी शक्ति यो संविधान बचाउने पक्षमा छ, धर्मनिरपेक्ष बनाइराख्ने पक्ष छ, सङ्घीयता राखिराख्ने पक्षमा छ, छुवाछुत दलितलाई निरन्तरता दिने पक्षमा छ। त्यसो हुनाले चाहिँ अहिले भइराखेको जुन कुरा छ यो कुराले मलाई चाहिँ जहाँसम्म लाग्छ यो साम्य हुन, चुनाव त हुँदै हुँदैन। मैले अहिले घोषित भनिहाल्छु, यो चुनाव गराउनै सक्दैन, चुनाव हुँदै हुँदैन।
हजुर हजुर,
चुनाव बनायो भनेदेखि फेरि आएपछि नेपाली काङ्ग्रेसबाट शेरबहादुर जस्तै अर्को शेरबहादुर आउँछ,
अर्को शेरबहादुर त्यहाँभित्र प्रवेश गराउने।
प्रवेश गरिसकेका छ। अब माओवादीभित्रबाट नि अर्को प्रचण्ड प्रवेश हुन्छ, केपी ओलीबाट अर्को केपी ओली तयार भइरहेछ। त्यस्तै मान्छे आउने हुन्, ती मान्छेबाट अर्थ आउने होइनन्। खालि
यो जेनजी पुस्ताले बलिदान गरेर जसरी परिवर्तन गर्यो, यसको सकारात्मक पाटो भनेको एउटा मात्र हो, जो 40-50 वर्षदेखि लुटिरहेका थिए केही अनुहारहरूलाई त्यहाँबाट हटाइयो। तर यो अहिले जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारको विषयमा मन्त्रीमण्डलमा जो जो व्यक्ति आएका छन् उनीहरूको विषयमा धेरै कुराहरू सञ्चार माध्यममा आइसकेका छन् र यो सरकार बन्नको निमित्त, अन्तरिम सरकारमा पर्नको निमित्त त्यहाँ के मापदण्ड भनिएको छ भन्ने कुरा छ भने 80% मानिसहरू चाहिँ आइएनजिओमा संलग्न हुनुपर्ने र अझ यो भनेको के भनेर भनिएको छ भने बारबरा फाउन्डेसनको मानिसहरू चाहिँ यो सरकारमा गएका छन् र इन्डिया र अमेरिका पश्चिमाहरू संयुक्त रूपमा नेपालमा खेल्दै आएको हुनाले त्यो सरकारभित्र 20% हिस्सा चाहिँ इन्डियाले पनि लिएको छ। इन्डियाले सोध्नुपर्ने जो केही मानिसहरूले ती कुराहरू बाहिर पनि ल्याए, मन्त्री बन्नको निमित्त तयार थिए, बोलाए, तर कुरो के आयो भने उनीहरूले चाहिँ इन्डियन दूतावासबाट स्वीकृति लिनु पर्यो भनेर उनीहरूले ती कुराहरू बाहिर ल्याए र इन्डियन दूतावासबाट स्वीकृति लिएर मन्त्री हुनुभन्दा बरु हुन्न भनेर उनीहरूले भने। यो जो बारबरा फाउन्डेसन, त्यसको विषयमा त कतिपय नेपालीहरूले थाहा पनि छ, कतिपय नेपालीहरूले थाहा पनि छैन। खास गरी यो बारबरा फाउन्डेसन जो बारबरा एडम्स वास्तवमा को थिए, किन प्रवेश गरेका थिए, उनको सन्दर्भ त दरबार हत्याकाण्डसँग पनि जोडिन्छ। यो अलिकति यसको पछाडिको पाटो बुझाउन।
यो पछाडिको पाटो सामान्यतया सबै मान्छेले बुझेकै पाटो के हो भन्दाखेरि सिक्किम, भुटान, नेपाललाई पश्चिमाले युज गरेर, पश्चिमाले भने अमेरिकाले नै भनौँ, सिआइएले युज गरेर त्यसलाई चाहिँ उनको अनुकूल बनाउनलाई खोजेर त्यहाँबाट विश्व राजनीति परिचालन गर्ने षड्यन्त्रात्मक रूपमा थियो। जुन षड्यन्त्रात्मक रूपमा चाहिँ सिक्किममा पनि एकजना बारबरा आएकी थिए, तिनै 12 जनाले सिक्किमको त्यो अवस्था बनाएको हो। अब नेपालमा पनि त्यस्तै सिआइएका एकजना बारबरा छन्,
विवाह गराइदिए त्यहाँनिर।
होइन, विवाह यिनीको त यहाँ आएर जसरी राजदरबारभित्रको रोयल फ्यामिलीभित्रको मेम्बरै बन्न खोजेकी मान्छे हुन् नि,
मैले त्यो सिक्किमको तपाईँले प्रसङ्ग उठान गर्नुभयो,
त्यहाँ त भइसकिन्
लेन्डुप दोर्जेको त्यहाँ चाहिँ विदेशी नागरिक विवाह नै गराइदिएको थियो त्यहाँ चाहिँ।
होइन, ल्याएर त त्यो राजाको स्वास्नी नै भएर बसेको छ नि त, होइन, सिक्किमको राजाको स्वास्नी नै भएर बसेको छ नि।
हजुर हजुर।
अब त्यो यो चाहिँ नेपालको राजाको, यिनी नेपालको राजाको नै परिवारभित्रै मेम्बर भएर बस्न चाहेको मान्छे हो नि।
प्रेम सम्बन्ध थियो
होइन, अब सम्बन्ध त के थियो अब यिनीहरू चाहिँ नेपालको राजदरबारमा त्यही सिक्किममा गरे जस्तै गर्ने भूमिकामा चाहिँ यिनी खटाइएकी थिइन् सिआइएबाट,
बारबरा एडम्सलाई त्यसरी योजनाबद्ध रूपमा नेपाल प्रवेश गर।
योजनाबद्ध नेपालमा। अब यहाँ आएर यिनी भित्र पसिसकेको बेलामा चाहिँ यो कुरा चाल पाएर नेपालको राजाले चाल पाएर यिनलाई देश निकाला गरेको हो। देश निकाला गरिसकेपछि यिनी अमेरिका गएर बसिन् र देश निकाला गरिसकेपछि फेरि नेपालमा चाहिँ आए, दरबार हत्याकाण्ड भयो। त्यसपछि दरबार हत्याकाण्डमा पनि यो फाउन्डेसनको अथवा यसले जासुसी गर्ने काम गरेका छैन भनेर भन्न सकिन्न, त्यो खोजको विषय हो।
हजुर हजुर।
शङ्काको मलाई मेरो शङ्काको घेरामा राख्नुपर्ने अवस्थामा छ। आएर दरबार हत्याकाण्ड भएपछि फेरि नेपाल आएकी हुन्। फेरि नेपाल आएर फेरि पनि चाहिँ यिनलाई देश निकाला गरिएको हो। यिनलाई ल्याएर दिगो रूपमा राख्ने त यिनले चाहिँ यी तिनवटा दललाई पैसा, सिआइएको पैसा ल्याएर खुवाएको प्रतिफल यो चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको बेलामा बारबरालाई चाहिँ नेपालको नागरिकता प्रचण्डले दिए।
पुष्पकमल दाहाल र वामदेव गौतमको चाहिँ नि पहलमा उनलाई नागरिकता दिएको भन्ने कुरा छ।
यिनलाई त्यो नागरिकता दिएपछि नेपालले निकाल्न नपाउने गरेर नेपालमा बसेको हो। अब यिनको कार्टर सेन्टरसँग पनि सम्बन्ध छ, सिआइएको यिनी इम्प्लोइड, फुल इम्प्लोइड नै हुन्। अब यो किसिमको कुराहरू चाहिँ काम गर्नलाई नेपालमा चाहिँदैन। दुई दुई पटक नेपालबाट देश निकाला गरेको मान्छेलाई यी दलहरू कति पतित र कति निम्न कोटिका छन् भने जो बिना कारण देशको लागि बर्बाद गर्ने बाहेक केही गरेका छैनन्, यिनीहरूको पैसा पाए भनेर नागरिकता दिएर राख्ने प्रचण्डले नागरिकता दिएर राखे र यो काण्डमा प्रचण्ड, केपी ओली, शेरबहादुर तिनटैको मिलोमतोको कारणले देश बर्बाद गर्ने कुरामा चाहिँ यिनीहरू सहमत छन्। पैसा आए यिनीहरूलाई भएको छ, अरू केही पनि चाहिएको छैन।
बारबरा एडम्सको कुरा चाहिँ अथवा नेपालमा उनलाई जसरी प्रवेश गराइयो, योजनाबद्ध रूपमा नै उनलाई प्रवेश गराइएको थियो। त्यसको पछाडिको खेल षड्यन्त्र चाहिँ जसरी सिक्किमलाई विलय गरायो, लेन्डुप दोर्जे प्रयोग गरेर विदेशी नागरिक उनको चाहिने श्रीमतीको रूपमा त्यहाँ पठाइदियो, त्यही खालकै खेल थियो होइन बारबरा एडम्सको भन्नु।
हो, एक्ज्याक्टली त्यही खालको खेल हो। दरबारभित्रै पसिसकेका हुन्, झन्डै झन्डै पसिसकेकी हुन्। सबै कुरा चाल पाएर निकालेपछि, देश निकाला गरिसकेपछि फेरि महेन्द्रको निधनपछि फेरि आएकी हुन्। अनि त्यसपछि आएर यिनी दरबार हत्याकाण्ड भएपछि फेरि आएकी हुन्। फेरि आइसकेपछि यही अहिलेको तीन दलीय सत्ताको चक्रव्यूह। यो तीन दलीय भन्दा केही फरक पर्दैन, सब पटक पटक सत्ता बेग्ला बेग्लैले चलाएको भए पनि देशभित्रको आन्तरिक विदेशीलाई बढावा दिने र आन्तरिक पैसा लुटेर खाने भ्रष्टाचार गर्ने बेला अंशबन्डा पद्धतिमै छन् तिनटै।
यो फेरि अहिले बडो डरलाग्दो स्थिति चाहिँ जो अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारमा जोडिएका मानिसहरू बारबरा फाउन्डेसनसँगै जोडिएका मानिसहरू त्यहाँभित्र रहेछन्।
होइन, बारबरा फाउन्डेसनले त यस भूमिकालाई लिएर गएर आन्दोलन आफूले गराएको र जेनजी आफ्नो परिचालन गराएको भन्ने कुराको प्रभाव जमाइरहेछ। अब त्यसमा बारबरा फाउन्डेसनमा काम गरेका मान्छेहरू पनि त्यहाँ पसेका छन्। त्यो पसेको त मैले अघि नै भनिसकेँ नि, यी तिनवटा दलका गुन्डा पछि यस्ता मान्छे चाहिँ पठाएर जेनजीकै बेइज्जत गर्ने वातावरण समेत यिनले बनाएका छन्। जेनजीलाई त छक्कापञ्जा थाहा छैन नि, विशुद्ध नेपालको चाहिँ माया गरेर आन्दोलन गरेको हो, त्यो नेपाली जनमानसले चाहे अनुसार आन्दोलन गरेको हो। त्यो जेनजीलाई पनि अब विवादमा पार्ने काम यिनीहरूले गरे।
यो अहिले खेल जसरी चलिरहेको छ, पर्दा पछाडि वास्तवमा के खेल चलिरहेको छ त्यो आम नागरिकलाई थाहा हुने विषय भएन। यो आन्दोलन जसरी भयो, धेरै खालका शङ्का उपशङ्का केही घटनाक्रमहरूले त्यसको सङ्केत पनि गर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यसमा संलग्नता छ, उनको खेल हो, उनलाई प्रयोग गरियो भन्ने कोणबाट पनि चर्चा चलिरहेको छ र जेनजी पुस्ताले त्यो आन्दोलन गर्दै गर्दाखेरि नेतृत्व लिदिनु पर्यो भनेर बालेन शाहलाई पटक पटक आग्रह पनि गर्यो। बालेन शाहको विषयमा तपाईँको तर्क के छ?
बालेन शाहको विषयमा सामान्यतया मेरो तर्क मैले पटक पटक बोलेको छु। पहिलो कुरा त उनको चरित्र इन्ट्रोभर्टेड चरित्र छ। राजनीतिमा चाहिँ इन्ट्रोभर्टेड भएन। असल भनेको बालेन शाहको अहिलेसम्म उनले प्रत्यक्ष घुस खाएका छन्। त्यो बाहेक बालेन शाहको अर्को चाहिँ शङ्का, अर्को कुरा चाहिँ जब इन्डियाले चाहिँ नेपाल समेतको देखाएर पार्लियामेन्टमा चाहिँ एउटा ऊ राख्यो, त्यसपछि बालेन शाहले तत्कालै ग्रेटर नेपालको नक्सा राखे। त्यहाँसम्म मैले चाहिँ सकारात्मक नै लिएको थिएँ त्यो किसिमको शुद्ध कुराले। तर कहिलेकाहीँ रहको काम गर्नलाई रहलाई गाली गर्ने मान्छेले रहको काम गर्छ भन्ने जस्तै बालेन शाहले चाहिँ त्यो प्रवृत्तिमा त्यो बनाएका हुन् कि भन्ने शङ्का अहिले जन्माए। त्यसो हुनाले बालेन शाहलाई पश्चिमा शक्तिले प्रयोग गर्न खोजेको छ। बालेन शाह प्रयोगबाट उम्कन सकेनन् भने बालेन शाहको भविष्य खतम हुन्छ। नेपाली जनताले त्यो मन पराउँदैन। अहिले बालेन शाहको प्रधानमन्त्री हुन भने कि भनेनन्, हुन यिनी माने कि मानेनन्, त्यो टाढाको कुरा हो।
हजुर हजुर।
मैले त्यो कुरालाई चाहिँ लिँदिनँ। तर बालेन शाह भनेको दलविहीनताको राजनीति नेपालको लागि उपयुक्त हो भन्ने जुन चाहिँ नेपाली जनमानसले सक्सेस दलविहीनताको हुन्छ र दल जति बढ्दै जान्छन् उति भ्रष्टाचार हुन्छ, नातावाद कृपावाद हुन्छ र नेपालको धनलाई चाहिँ ब्रह्मलुट गरेर खाने वातावरण हुन्छ। त्यसको विकल्पको रूपमा चाहिँ बालेन शाह आएको छ, त्यो अत्यन्त उत्तम कोटिको हो भनेर बालेन शाहले या धरान र चाहिँ धनगढीका मेयरहरूले जुन गतिविधि देखाए त्यो नेपाली जनमानस मिल्दो छ भनेर सकारात्मक सोचमा लिएको थियो। तर धरानका मेयर र काठमाडौँका बालेन शाहलाई चाहिँ शुद्ध नेपाली संस्कारको हिसाबमा जाँदाखेरि यो चाहिँ संविधान पहिले यिनीहरूले यही संविधानभित्र विकास गर्नुपर्छ, यसको विकल्प खोज्नु हुँदैन भन्ने कुरामा यिनीहरू यो गएको एक दुई वर्षमा यिनीहरूलाई यो प्रभाव पश्चिमा शक्तिले जोडाएको जस्तो लाग्छ मलाई। अब यिनीहरू दुवै त्यहाँ असफल हुन्छन् आउँदो चुनावमा यही प्रवृत्तिमा रह्यो भने। धनगढीको मेयरको अझसम्म त्यस्तो नकारात्मक कुरा केही सुनिएको छैन। तर यिनीहरू तिनवटा मिलेर गयो भने नेपाल दलीयताको भन्दा दलविहीनतामा निष्पक्षता बढी हुन्छ र चुनाव पनि यसमा चाहिँ धन खर्च नगरिकन चुनावमा चाहिँ जित्ने वातावरण बनेपछि त्यसले मार्गदर्शन आउँदो चुनावसम्म त्यस दर्शनले मार्गदर्शन गरेर यो संविधान खारेज गरेर त्यो दलविहीनता नभए पनि दलभित्र बसेर ब्रह्मलुट गर्न चाहिँ नपाउने वातावरण यी तिनवटाकोबाट देखिन्छ भन्ने वातावरण बन्छ भन्ने एउटा आशाको थियो। त्यो आशा चाहिँ जेनजी आन्दोलन पछिको घटनाक्रममा खास गरेर दुईटा मेयरले, तीनमध्ये दुईटा मेयरले यो चाहिँ शङ्का शङ्कास्पद भएर बसे। यिनीहरूमाथि शङ्का गर्नुपर्ने ठाउँ छ। अब त्यो शङ्का गर्नुपर्ने हिसाबले आउँदो चुनावमा अहिलेकै अवस्थामा बसेर चुनाव लड्यो भने पनि, दल बनाएर चुनाव लड्यो भने त यिनीहरू नासिन्छन् नै, त दल बनाएर चुनाव नलडाए पनि शङ्काको घेरामा यिनीहरू रहन्छन् र अहिलेभन्दा मत घट्छ।
अब उनीहरू को हुन्, थप समय सँगसँगै ती कुराहरूको उत्तर पनि आउँदै जाला। अहिलेको परिप्रेक्ष्यमा नि देश बडो एउटा अप्ठ्यारो अवस्थामा गयो, अस्थिर यसभन्दा अगाडि थियो नै, झन अस्थिरताको भुमरीमा फस्यो भन्ने कोणबाट अहिले चर्चा चलिरहेको छ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसरी अहिले खुलेआम चुनौती दिइरहेका छन्, यसको सन्दर्भ कहाँनिर जोडिएको छ भने अहिलेको यो अन्तरिम सरकार र विशेष गरी एमाले लगायतका दलहरू यो दुईटा शक्तिलाई छुट्टा छुट्टै भिडाएर खास गरी अमेरिका लगायतका पश्चिमा शक्तिहरूले यहाँ अस्थिरता, द्वन्द्व, अर्को रक्तपातको स्थिति गराउन खोजिरहेको त्यो खालको चाहिने विश्लेषणहरू भनौँ अथवा घटनाहरूलाई चाहिँ आधार मान्दा र वास्तवमा केही सूचनाहरू पनि विज्ञ मानिसहरूले त्यो सूचना पनि बाहिर ल्याइरहेका छन्। त्यसको कारण भनेको यहाँ अस्थिरता भयो, नेपाल गृहयुद्धमा गयो भने त्यसलाई नियन्त्रणको नाममा राष्ट्रसङ्घको सेना प्रवेश गराउने यो खेल अन्तर्गत अगाडि बढिरहेको भन्छ नि।
होइन,
डाक्टर साहब, के छ यो खास गरी यो दुईटा पक्षलाई भिडाएर के गर्न खोजिराखेका?
यसमा चाहिँ मुख्य भूमिका अझ प्रचण्डको छ। त्यस तपाईँले उठाउनु भएको प्रश्नमा मुख्य भूमिका अब ल्याउने राष्ट्रसङ्घको पहिले ल्याइसकेको मान्छे हो प्रचण्ड। राष्ट्रसङ्घको सेना यहाँ भिजाइसकेको हो, नेपाली जनताले लखेटेको हो। त्यसको पनि पीडा पश्चिमी जगतमा त्यसको पनि पीडा छ। अब यहाँ चाहिँ चाहेको त अमेरिकन सेना र इन्डियन सेना अब संयुक्त रूपमा आउने वातावरण बनिसकेको छ। अब अहिले तपाईँले उठाउनु भएको कुरा अमेरिकन राजदूतावासले र इन्डियाबाट त यहाँ राजदूतावास, अघि तपाईँले उठाउनु भएको प्रश्न छ कि भारतीय राजदूतावासको स्वीकृति लिएर मात्रै यो मन्त्रीमण्डलमा जान पाइन्छ भन्ने क्रममा चाहिँ नेपाली सेनामाथि सेनालाई कमजोर बनाउने हिसाबले भारतीय सेना एकजना जर्नेल आएर पनि भारतीय राजदूतावासमा बसिसकेका छन्। जर्नेलको यहाँको रसँग यहाँ राजदूतावासमा भएको रसँग त्यो जर्नल र रको संयन्त्रबाट इन्डियन सेना कुनै बेला कस्तो गरेर अवस्थाबाट नेपालमा छिराउन सकिन्छ भन्ने कुराको अब यो खेल त्यहाँबाट सुरु भएछ भन्ने कुरा भयो। अनि
अहिले भारतीय जनरल नेपालमा आएर बसिसकेका छ,
बसिसकेका छ दूतावासमा। अब त्यो हिसाबले यो अहिलेको हिसाबमा जाँदाखेरि चाहिँ अहिलेको नेपाली शाही सेना नेपालको वीरता, नेपाल इन्डियाले एउटा अहिले पनि बुझेको छैन कि नेपाली जनता र राजा मिलेर नेपाललाई कहिल्यै पनि विश्वमा कुनै मुलुकको पनि उपनिवेश हुन दिएन। पुरा इन्डिया मुसलमानको उपनिवेश हुँदाखेरि पनि इन्डियाका 565वटा राज्य मुसलमानको उपनिवेश हुँदाखेरि नेपालमा एउटै राज्य थियो जसले मुसलमानलाई यहाँ छिर्न दिएन, मुसलमानलाई धपायो। अनि अङ्ग्रेजको उपनिवेश बनिसकेपछि षड्यन्त्रकारी अङ्ग्रेजले षड्यन्त्र गरेर ग्रेटर नेपाललाई लग्यो, त्यो षड्यन्त्रात्मक तरिकासम्म लगेको हो इमान्दार नेपालमाथि। तर नेपालमा चाहिँ स्वतन्त्र नेपालको स्वतन्त्र सार्वभौमिकतालाई छिन्न सकेन, त्यसलाई पनि लखटेर नेपालले पठाएको हो। यो अवस्था इन्डियाले र अमेरिकाले, अमेरिका त धेरै टाढाको हो, चीनको कारणले यहाँ पस्या छ। अमेरिका र इन्डिया मिलेर यसमा यो काम गर्न थाले भने अब अहिले चाहिँ मैले बुझेअनुसार अमेरिकाको त कमान्डो ट्रेनिङ लिएका मान्छे सिभिल ड्रेसमा अहिले पनि नेपालमा छन्। इन्डियाका मान्छे कुनै पनि बेला इन्डियाको मानिसले अलिकति छेड पायो भने नेपालमा सेना छिराउनलाई तयार भएर बोर्डरमा चाहिँ नेपालको बोर्डरमा सेना तैनात गरिसकेका छ।
अहिले पनि यथावत।
अहिले पनि इन्डियामै सेना तयार तनै गरिराखेका छ। तर अहिलेको नेपालको सेनाले बुद्धि के पुर्यायो भनेदेखि हामीले चाहिँ नेपालमा त पठाइदिन्छौँ, 10,000 सेना पठाइदिन्छौँ भनेर त्यो कुरा गर्ने बेला नेपाली सेनाले चाहिँ त्यो कुरा इन्कार गर्यो। त्यो नेपाली सेनाले नेपाली वीरत्वको काम गर्यो त्यस बेलामा चाहिँ। अब नेपालले नेपाललाई यसरी यो अखडाबाट चाहिँ जोगाउनेमा अन्तिम प्रयत्न यो चुनावको लागि अगाडि राखेर यो संविधानलाई जीवन्त राखेर 6 महिनाभित्र चुनाव गराउने नाटक नौटङ्की गरेर त्यो चुनावभित्र सम्ममा चाहिँ आन्दोलन चर्काएर फेरि अर्को हिंसा हत्या बनाउने आन्दोलन जाने, जुन कारणले नेपालको सेनाले चाहिँ सकेन भन्ने वातावरण बनाएर सेना घुसाउने षड्यन्त्र यो 6 महिनाभित्र सेना घुसाउने षड्यन्त्र मैले देखाएको छु। त्यो एकचोटि सेना घुस्यो भने सिक्किममा घुसेपछि पठाएको छैन, तर सिक्किममा यतिका वर्षपछि सिक्किममा चाहिँ हामी नेपाली हौँ, नेपालमै गएर बस्नु पाउनुपर्छ भनेर इन्डिया पार्लियामेन्टेरियनहरूले र उत्तराखण्डका सांसदहरूले समेत हाम्रो संस्कार संस्कृति नेपालसँग मिल्छ र नेपाल कहिले कुनै देशको गुलाम नबनेको स्वतन्त्र सार्वभौम मुलुक, विश्वमा आफ्नो धर्म संस्कार संस्कृति जोगाउन राखेको र नेपालमा राज संस्था पनि चाहिन्छ। नेपाल राज संस्थाकै नेतृत्वमा हामीले नेपालमा मिसिन चाहन्छौँ, ग्रेटर नेपाल हुनुपर्छ भन्ने कुरा इन्डियाबाटै आवाज उठेको छ। अनि यो सबै कुरालाई लिएर नेपाली जनता अहिलेको अवस्थामा नेपाली जनता राष्ट्रियताको लागि, रोजगारीको लागि विदेश जानको लागि कपाल फोडेर जानुभन्दा नेपाल जोगाउनुको लागि विदेशमा बसेका सबै विदेशी नेपालमा आउनु पर्यो, दुःख काटेर नि बस्नु पर्यो। नेपालको स्वतन्त्र सार्वभौम मुलुक विश्वमा कहिल्यै उपनिवेश कहिल्यै नभएको, धर्म संस्कृति जोगाएर राखेको, विश्वमा कहिल्यै आक्रामक काम नगरेको, नैतिक चरित्रको माथि लिएकोमा अहिलेको अवस्थामा नेपाली जसरी नै एक हुने, हिन्दू अधिराज्य यथावत कायम गर्ने, सत्य त्रेता द्वापर कलियुगसम्म चाहिँ जसरी चलेर आएको थियो त्यसलाई निरन्तरता दिनेमा चाहिँ लिएर जाने र नेपालमा विदेशमा बसेका मान्छेहरू, विदेशमा बसेका नेपालीहरू नेपालमा फर्केर आएर यहीँ दुःख कष्ट गरेर हामी कहाँ जमिन छ, भूबनौटको हिसाब छ, हामीले नकमाउला, कमाउन जरुरी छैन, तर पाल्ने पेट जमिन कोतरेर नेपालमा पेट परिवार पाल्न नेपालमा सक्छन्। त्यो परिवार नेपाल बाँझै रहेको जग्गालाई खनी खेची यहाँ गरेर नेपाल जोगाउनुको लागि पनि फर्किनुपर्छ। र नेपालले हामीले भने जस्तो यो चाहिँ विदेशीको चलखेल बन्द गऱ्यौँ भने नेपालमा चाहिँ हिमालय रेन्ज 18 किसिमका क्लाइमेटिक जोन भएको नेपालमा विश्वमा हुने सबै उत्कृष्ट उत्पादन, पर्यटन, खेती, अर्गानिक खेती गरेर नेपालले विश्वमा उत्कृष्ट योगदान दिन सक्ने अवस्थामा छ। स्वस्थ नेपाललाई चाहिँ स्वस्थ नेपाल बनाएर अर्गानिक खेती गरेर नेपालभित्र बस्न सक्ने वातावरण छ। नेपालको भूबनौटले 3-4 करोडलाई आनन्दसित पाल्न सक्छ। त्यस हुनाले यो भौतिकवादी सोच मोहमा चाहिँ लाएर पश्चिमतिर गएर जुन कमाउने सोचबाट गएछ त्यो मोह त्यागेर चाहिँ यहाँ नेपालमा आएर पारिवारिक कृषि गरेर परिवारले नै आफ्नो श्रमले कृषि गरेर आफूलाई खाना पुग्ने र बाँच्न सक्ने वातावरण बनायो भने यो चाहिँ राजनीति सुधार गर्नलाई राष्ट्र स्वतन्त्र सार्वभौम मुलुकको राष्ट्रलाई चाहिँ जो अखण्ड राख्न सक्ने मात्रै भयो भने हामी हाम्रो भूभागमा हामीले नै शासन गऱ्यौँ भने यो गरिबी पनि अन्त्य हुन्छ, देशको चाहिँ रोजगार पनि पूर्ण रोजगार नेपालमै नेपालीले पाउन सक्छन्, पाउने पर्याप्त आधार छन्। यो चाहिँ भौतिक उपभोक्तावादी सोच पश्चिमाले ल्याएको भिडन्त बनाउने भौतिक उपभोक्तावादी सोच जो चाहिँ बारबरा फाउन्डेसन तपाईँ कुरा गर्नुभयो, अब सिआइएको कुरा गर्नुभयो, रको कुरा गर्नुभयो, यी जम्मैले चाहिँ जुन विखण्डन ल्याएछ यिनलाई धपाउनुपर्छ। त्यस ठाउँमा चाहिँ नेपाली विदेशमा बसेका राष्ट्रभक्त नेपाली जति फर्केर आउनुपर्छ। यो फर्किनु
नेपाललाई समृद्ध शक्तिशाली बनाउनको निमित्त खास त्यस्तो समस्या छैन। नेपालमा पर्याप्त रूपमा चाहिने स्रोतहरू छन्, त्यसको राम्रोसँग सदुपयोग गर्ने भने खास नेपाल 5 वर्षभित्रमा धेरै माथि उठिसक्छ भन्ने कुराहरू त।
छन्। 10 वर्षभित्रमा इन्डिया चिनको बराबरीमा जान सक्छ नेपाल।
हजुर हजुर,
अब यसमा नेपालमा चाहिँ पर्यटन, नेपालको पर्यटन हामीले नेपालीले व्यवस्था गर्यो भने अहिले नेपालको पर्यटन 14, 15, 20 लाख पनि पुगेको छैन। नेपालमा नेपालको विशुद्ध पर्यटन सेवा गर्यो भने नेपालले 1 करोड मान्छे वर्षको पर्यटनमा ल्याउँछ। अनि पर्यटन र नेपालमा नेपाल पुरै अर्ग्यानिक कृषि उत्पादन हुन्छ। अर्ग्यानिक कृषि र पर्यटन लिएर आएर अर्ग्यानिक कृषिको अर्ग्यानिक खाने अवस्था भयो भने नेपालमा औषधोपचारको खर्च घट्छ, स्वस्थकर नेपाल हुन्छ। त्यो स्वस्थकर नेपाल बनाएर अर्ग्यानिक नेपाल बनाएर चाहिँ हामीले नेपालमा बनाउन सक्यो भने नेपालमा 3 करोड मान्छेलाई फुल फ्लेज 100% पर्याप्त कमाउन सक्ने गरेर नेपालको स्रोत विकास गर्न सकिन्छ।
यो विषयमा म तपाईसँग एउटा छुट्टै महत्त्वपूर्ण एपिसोड निर्माण गर्छु। तर नेपाललाई अगाडि बढाउनको निमित्त त नेपालमा जो विदेशी जत्थाहरू, विदेशीका एजेन्टहरू छ्यापछ्याप्ती यहाँभित्र प्रवेश गराएका छन्, पहिला त यिनीहरूलाई धपाउनु पर्यो।
हो,
नेपालमा जो इन्डिया र अमेरिका पश्चिमा शक्तिहरू संयुक्त रूपमा खेल्दै आएका छन् नि, अहिले पनि खेल्दै आइरहेका छन्। यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब अलिकति इन्डिया र अमेरिकाको मुद्दाको हिसाबले उनीहरू फरक फरक धारमा उभिएको त्यस्तो देखिन्छ र इन्डियाको पनि नेपालभित्र त इन्ट्रेस्ट अझै पनि कायम छ। सिक्किम जसरी इन्डियाले खायो त्यसको सदुपयोग त अहिले इन्डियाले गरिराखेको छ। अहिलेको परिप्रेक्ष्यमा इन्डियन सेना पनि नेपालभित्र प्रवेश गर्न खोजिरहेको छ, राष्ट्रसङ्घको सेना पनि नेपालभित्र प्रवेश गर्न खोजिरहेको छ भन्ने कुरा जे आएको छ। इन्डियाको चाहना चाहिँ के अनि राष्ट्रसङ्घको पश्चिमाहरूको चाहना चाहिँ के हो त अहिलेको यो परिप्रेक्ष्यमा?
इन्डियाको चाहना स्पष्ट सिक्किमीकरण गर्ने नै हो।
नेपाललाई नै कि नेपालको तराई भूभाग
होइन, त्यो त नेपाललाई गर्न नसक्यो भने त्यो भएन त्यसैमा पनि चित्त बुझाउने र नेपालमा खिचखिच गर्ने बाटो तराईलाई उक्साउने हो। तर यो बिचमा अहिले मैले बुझेअनुसार नेपालका तराईका मान्छेहरू अब त्यो वातावरणमा त्यसको विरुद्धमा खडा भइसकेका छ। इन्डियामा मिसिने भन्ने वातावरणमा जुन सीके राउत लगायत यावतलाई चाहिँ त्यो लगानी गरेर बनाएको थियो, त्यो त यिनीहरू चाहिँ अब नेपालभित्रबाट बाहिर जाने होइन भने कि इन्डियाको त बिहारको पुरानो नेपालको बिहारीहरू, हामी बिहार नेपालमा युपीका मान्छे बिहारका मान्छे नेपाली भूभागमा चाहिँ नेपाल हुनुपर्छ, नेपालभित्र हामी बस्छौँ भन्ने वातावरण त्यहाँ बनिसकेको छ। त्यो उल्टिसकेको छ त्यो वातावरण। र नेपालको तराईका मान्छेहरू नेपालीत्व भएर, नेपाली भएर, वैदिक सनातनी भएर बाँच्न चाहन्छन्, धर्मनिरपेक्षतिर जान चाहँदैनन्। तराईका मानिसको मानसिकता बदलिसकेको छ। त्यो कुरा सीके राउतले बुझेपछि सीके राउतले सेपरेट नेपाललाई चाहिँ अलग्गावादी अब सोचलाई बदलेर नेपालभित्रको एउटा पार्टी बनाउनलाई ऊ आफैले पनि अब यो रजनीशको चेलो भएर चाहिँ आत्मसमर्पण गरिसकेको जस्तो मैले देखेको छु।
अलग राज्य, हजुर।
त्यसो हुनाले मधेसका मान्छे नेपाली राष्ट्रवादीमा बढिसकेका छन्, अगाडि बढिसकेका छन्।
इन्डियाको प्रष्ट दृष्टिकोण, प्रष्ट षड्यन्त्र भनेको नेपाललाई सिक्किमीकरण नै गर्ने हो।
प्रष्ट सके नेपाललाई सकेन भने कमजोर बनाउनलाई तराई छुट्याउनु होइन। त्यो यस किसिमका कुराहरू चाहिँ जे पनि पार्न नेपाल कमजोर बनाउनलाई जे गर्न सकिन्छ त्यही गर्ने हो क्या। अर्को अर्थमा चाहिँ यो गर्छ यो गर्न लायो भन्ने कुरा होइन। के के गरेर नेपाल कमजोर हुन्छ, के के गरेर नेपाल गरिब हुन्छ, जति गरिब भयो त्यति चाहिँ विदेशीमा निर्भर भयो, त्यति किसिमको गर्छन्। अब नेपालमा त अहिले बिजुली एउटा मात्रै हामीले जलस्रोतको मात्रै सही सदुपयोग गऱ्यौँ भने हामीले पानी बेचेर विश्वमा सबभन्दा धनी मान्छे हुन सक्छौँ। हामीले त्यसको पनि बाधा इन्डिया नै भएछ। हामी लाइनलक कन्ट्रीले पाउने जुन पारवहन सुविधा हो त्यो सुविधा हामीलाई दिएको छैन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलादेखि त पाएको सुविधा पनि कर्टेल गरेर नेपालले नेपालको सामान नेपालीले बोक्न नपाएर इन्डियनले बोक्छन्।
हजुर हजुर।
अनि त्यो सार्वभौम स्वतन्त्र नेपाल भएपछि हामीलाई सीपोर्टसम्मको अधिकार नेपालले आफ्नो रेल, आफ्नो गाडी, आफ्नो बस, आफ्ना ट्रक नेपालले लैजान पाउनु पर्यो। त्यो लिन सक्ने क्षमताको सत्ता हुनु पर्यो नेपालमा। राजा वीरेन्द्र हुनु पर्यो नेपालमा। राजा वीरेन्द्रको शक्ति चाहियो नेपालमा। त्यो छलछाम गरेर चाहिँ सिआइए र मिलेर दरबार हत्याकाण्ड बनाउनलाई नेपालको सेना लगाई यावत को को मान्छेलाई हात लिएका छन्, हात लिएर गरेको त्यो छलछामले दरबार हत्याकाण्ड भयो हुँदैमा नेपाल कमजोर भयो र नेपालले गर्नै सक्दैन, नेपालका अरू राजा उत्तराधिकारीले कामै गर्न सक्दैनन् भन्ने कुराको मानसिक रोगीताले मात्रै सोच्ने कुरा हो। त्यो नेपालमा केही पनि भएको छैन, त्यो हुन सक्ने अवस्था पनि छैन। नेपालमा चाहिँ पर्यटन, जलस्रोत र कृषि यी तिनवटाबाट भन्यौँ भने हामीले व्यवस्थित बस्ती र गाउँ विकास पद्धति जुन मैले विकास गरेको छु, जुन राजा वीरेन्द्रले लागू गरेका छन्, PDLT Panchayat development and land tax, नेपालको इकोनोमी माथि बढाउनलाई वीरेन्द्रले लागू गरेको पद्धति जुन छ, एसियन स्ट्यान्डर्ड बाई 2000 भन्ने पद्धति छ, तिनलाई हामीले सर्भाइभ गऱ्यौँ भने त हिजो त हामीले तिब्बत र चिनलाई नेपालले उत्पादन गरेको अन्नले पालेको देश हो नि। चिनको तिब्बत र इन्डियाको युपी बिहारलाई त हामीले पालेका थियौँ, हामीले खान नदिए त भोकै मर्थे तिनीहरू। तिनीहरू त्यस्ता विपन्न अवस्था भएका मान्छेले त्यो कारण पनि हो कि नेपालमा के जुन स्रोत छ त्यसलाई कसरी ग्र्याब गरेर इन्डियालाई धनी बनाउने भन्ने त्यो चाहना पनि छ कि इन्डियाको।
अनि त्यो अवस्थामा चाहिँ नेपालीले अहिले के भने त्यत्रो विश्वलाई शासन गर्ने अङ्ग्रेजलाई धपाएको नेपाल, त्यस्तो चाहिँ पावरफुल मुसलमानलाई धपाएको नेपालले अब इन्डिया 1318 वर्षसम्म मुसलमान र इसाईको गुलाम भएर अर्काको बुट खाएर चाकडी गरेर तेल लगाएर चाहिँ बसेको इन्डियाले अब नेपाललाई उपनिवेश बनाउँछु भन्यो भने त्यो आकाशमा फर्केर थुकेको जस्तै हो कि त्यसकै मुखमा पर्छ। यो चाहिँ मानसिक रोगी छ इन्डिया। त्यो मानसिक रोगबाट इन्डियाले यो परित्याग गर्नुपर्छ। यो परित्याग गर्न हामीलाई केही पनि, हामीलाई केही इन्डियाले केही मद्दत गर्नु पर्दैन, अमेरिकाले केही मद्दत गर्नु पर्दैन। हामीलाई पैसा पनि चाहिएको छैन, अनुदान चाहिएको, हामीलाई अधिकार चाहियो। एउटा चाहिँ इन्डियाले रोकेको अधिकार, हामीलाई सिपोर्टसम्म स्विजरल्यान्डले जति पारवहनको सुविधा लिएको छ लाइनलक कन्ट्रीमा, त्यही बराबरी हामीलाई स्विजरल्यान्ड पारवहन चाहिँ रोक्नु भएन। युएनओले यसलाई हस्तक्षेप गरिदिनुपर्छ नेपालको लागि, युएनओले हस्तक्षेप गरिदिनुपर्छ। पारवहन सुविधा पायो भने हामी नेपालबाट केही चिज हामीले ल्याउन, अब त गाडी पनि ल्याउनु पर्दैन, पेट्रोल पनि ल्याउनु पर्दैन, ग्यासोलिन पनि चाहिँदैन हामीलाई, हामीसँग केही पनि चाहिँदैन। हामी चाहिँ गाडी पनि हामी उत्पादन गर्छौँ, मोटरसाइकल हामी उत्पादन गर्छौँ। सत्ता चाहिँ विदेशीले चलाएको चलखेलको सत्ता भएको बहुदलीय व्यवस्था नै त्यस्तो व्यवस्थाका यी तिनवटा पार्टीका नेताले विदेशीको चलखेलबाट शासन गरेको हुनाले हामीले गर्न नसक्यौँ। नेपालमा इन्डियाले भन्दा सस्तो कार उत्पादन गर्छौँ, बिजुली कार नेपालमा उत्पादन गर्छौँ, हाइड्रोबाट चल्ने कार बनाउन सक्छौँ हामीले कार निर्यात गर्न सक्छौँ।
इन्डियाको कुदृष्टि नेपालमा पूर्ण रूपमा चाहिँ माइक्रो म्यानेजमेन्ट गरेर नेपाललाई कहिले पनि उठ्न नदिने त्यो खालको इन्डियाले लामो समयदेखि गर्दै आएका कुराहरू त
हो,
तपाईँले आफ्नो पुस्तकमा हाम्रो पटक पटकको अन्तर्वार्तामा भनिसक्नु भएको छ। यो अमेरिकाको अलिकति कुराकानी गरौँ, पश्चिमा राष्ट्रको। नेपालमा अमेरिकाले जति एफोर्ट लगाइरहेको छ त्यति एफोर्ट लगाउने हो भने त ऊ आफै पनि शक्तिशाली, त्यत्रो सात समुद्रको पारीको देश एमसीसी मार्फत नेपालका विभिन्न बुद्धिजीवी, पत्रकार, मिडिया, जुन जुन सेक्टरमा नागरिक समाज जति उसले चाहिँ लगानी गरेको छ, यहाँ लगानी गर्दै आइरहेको थियो। यद्यपि अहिले धेरै अनुदानहरूमा उसले कटौती गरेको छ, बन्द गरेको छ। अहिले पनि त अब नेपालभित्र जो चलखेल भइरहेको छ, यहाँ जसरी भू राजनीतिक टकराव चलिरहेको छ, अमेरिका प्रत्यक्ष रूपमा जोडिएको छ, अमेरिकाले दबाब दिइरहेको छ। उसले लगभग सबै राष्ट्रमा चाहिँ नि एमसीसी बन्द गर्यो, तर नेपालमा बन्द गरेको थियो सुरुमा, पछि फेरि त्यसलाई निरन्तरता दिने भनेर भन्यो, निरन्तरता दियो। र जानकारहरू, भित्री सूचना राख्ने मानिसहरूले के भन्छन् भने एमसीसीको उपज नै हो जेनजी आन्दोलन जुन भयो, त्यही गराउनको निमित्त नै अमेरिकाले चाहिँ नि एमसीसी निरन्तरता दियो नेपालमा भन्ने कुरा छ। अमेरिका चाहिँ के चाहन्छ, नेपालबाट के लान खोज्या हो अमेरिकाले?
अमेरिकाले नेपालमा केही लाने, नेपाल चाहिँ यहाँ आएर शासन गर्न खोजेको होइन। अमेरिका नेपाललाई आँखा गाडेको के हो भन्दाखेरि चीन अमेरिकाभन्दा शक्तिशाली नहोस्, त्यो चीन अमेरिकाभन्दा शक्तिशाली नहोस् भनेर चीनको वरिपरिका देशबाट घेर्न खोजेको। त्यो वरिपरिको देशबाट घेर्न खोज्यो, चीनलाई घेरेर चीनको खुट्टा तान्न खोजेको मात्रै हो। त्यसको लागि पाकिस्तानबाट पनि उसले हात धुनु पर्यो, इन्डियाबाट पनि हात धुनु पर्यो। उसले चाहिँ नेपाल बाहेक अर्को देश चीनलाई लन्जिङ प्याड भनौँ न, खुट्टा टेकेर चीनमा चाहिँ भाला नेपालमा टेकेर चीनमा भाला फार्ने, त्यो लन्जिङ प्याडको रूपमा चाहिँ नेपालमा लाई चाहेछ।
ए
नेपालको राजनीति हात लिइरहेछ, नेपालको राजनीतिलाई अस्थिर बनाएर नेपालको राजनीति दललाई यो अहिलेको वातावरण बनाउनलाई चीनको त्यति मात्र कुरा हो। अब यो कुरा यो
मुख्य चीन नै हो, नेपालबाट चाहिँ नि उसले चीनलाई घेर्ने, नियन्त्रणमा लिने, चीनलाई अगाडि बढ्न नदिने,
लिने नदिने, विश्व शक्ति फर्स्ट पावर चाहिँ चीनलाई हुन नदिने
त्यसको निमित्त नेपाल उपयुक्त ठाउँ पर्यो।
उपयुक्त ठाउँ भयो। नेपालभन्दा उपयुक्त अर्को ठाउँै छैन चीनको लागि, अमेरिकाको लागि नेपाल उपयुक्त ठाउँै छैन। त्यो ठाउँलाई सन्तुलन गर्ने बेला अहिलेदेखिको कुरा होइन, खम्बा विद्रोह त अमेरिकाले गराएको हो नि। नेपालको भूमिमा मुस्ताङमा चाहिँ तालिम दिने केन्द्र समेत बनाएर लिएर आएको थियो।
नेपालमा चाहिँ हवाईजहाजबाट चाहिँ डलर खसालेर उनीहरूलाई गरेका थियो। इन्डियासँग मिलेर इन्डियाबाट गोरखपुरबाट चाहिँ त्यहाँ ल्याएर खाद्यान्न समेत खसाल्थ्यो त्यो किसिमको। अब त्यो किसिमको राजा वीरेन्द्रले यस्तो स्ट्राटेजी खेलिदिए कि खम्पा विद्रोहहरूलाई ती मुस्ताङमा विदेशी फौजहरू बस्ने, फौज होइन विदेशी नागरिक बस्नै नदिने, नेपाल छिरेका र दुःख पाएकालाई चाहिँ नेपाली खम्पा विद्रोहीलाई नेपालमा शरणार्थी शिविर बनाएर, नेपालभरि शरणार्थी शिविर बनाएर राखिदिए। जो चाहिँ सेना होइन, जो सेना हो तिनीहरूलाई चाहिँ त्यसको सेना नायकलाई मारेर नेपालमा मारेर खम्पाको विद्रोह यहाँ हुनलाई नदिएर त्यसलाई हुन चाहिँ त्यसको समर्थन इन्डियाले गरेर अहिले पनि इन्डियाको हिमाचल प्रदेशमा चाहिँ इन्डियाले राखिरहेको छ। र नेपाल अमेरिकाले गरेको हो र अमेरिकाले पालेको दलाई लामाले नेपालमा अहिले भएको अन्तरिम सरकारलाई पहिलो बधाई दिनुको कारणले यो अमेरिकन खेल हो भन्ने कुरा त स्वतः स्पष्ट छ नि। र अब यो कुरा नबुझ्ने अहिलेको मन्त्रीमण्डलमा गएका ल्वाँदहरू प्रधानमन्त्रीदेखि यो कुरा बुझेका छैनन्। प्रधानमन्त्री भएका सुशीला कार्की पनि नेपाली काङ्ग्रेस सफ्ट कर्नर राख्छन् र काङ्ग्रेसलाई जोगाउने नियतमा केपी ओली पनि जोगिने, गृहमन्त्री पनि जोगिने गरेर सफ्ट कर्नर लिएकोमा चाहिँ अमेरिकन दबाब, अमेरिकन प्रो अमेरिकन प्रो कङ्ग्रेसको हिसाबले आएको र अमेरिकन दबाबमा यो काम भइरहेको मैले स्पष्ट देख्छु। यो कारणले 6 महिनाभित्र फेरि यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन नेपालमा हुने वातावरण, चुनावभन्दा अगाडि नै हुने वातावरण बन्छ।
अब अलिकति यो नेपाली सेनाको विषयमा प्रष्ट कुराकानी गरौँ आज। नेपाली सेना भनेको एउटा यस्तो सेना हो, संस्था हो, यसको इतिहास पृथ्वीनारायण शाहले चाहिँ नेपाली सेना वास्तवमा कसरी त्यसको स्थापित गरेका थिए र कुनै पनि राष्ट्रमा सरकार आउने जाने क्रम हुन्छन्, व्यक्तिहरू आउने जाने क्रम भइरहन्छ, व्यवस्था पनि परिवर्तन भइरहन्छ, तर सेना मात्र एउटा त्यस्तो संस्था हो त्यो निरन्तर राष्ट्रको निमित्त कायम रहन्छ। नेपालको सन्दर्भमा त त्यो अझ झन महत्त्वपूर्ण छ। सेनाभित्र केही व्यक्तिहरू चाहिँ त्यहाँ खराब मनस्थितिका हुन सक्लान्, कहिलेकाहीँ त्यस्तै परिस्थितिमा प्रयोग पनि भएका होलान्, तर दुई चारजना व्यक्ति खराब भयो भन्दैमा संस्था नै खराब भन्न त मिल्दैन र नेपाली सेना भनेको त्यस्तो एउटा इतिहास भएको संस्था पनि हो। यो जेनजी आन्दोलन हुन त सेनाको विषयमा यसभन्दा अगाडि पनि पटक पटक आफ्ना विचारहरू प्रस्तुत गरिरहेको, सेनाको सङ्ख्या घटाउनुपर्छ, सेनाले नेपालको निमित्त के काम गरेर दरबार हत्याकाण्डसँग लगेर पनि जोडिन्छ। यो जेनजी पुस्ताको आन्दोलनसम्म आइपुग्दाखेरि अहिले सेनाको कसरी टिका टिप्पणी भइरहेको छ भने केही व्यक्तिहरूले बुद्धिजीवीहरूको नाममा, संविधानविदहरूको नाममा नेपाली सेनाले सिंहदरबार, सर्वोच्च अदालत लगायतका जो महत्त्वपूर्ण चाहिने राज्यका संरचनाहरू थिए त्यो किन बचाउन सकेन, सेनाको काम के हो भन्ने कोणबाट सिधा सेनालाई उनीहरूले चाहिँ दोष दिइरहेका छन्। संवैधानिक प्रावधान अनुसार हेर्ने हो भने सेना चलाउने अधिकार त मन्त्री परिषदले निर्णय गर्नु पर्यो कि चाहिँ सोझै राष्ट्रपतिले आदेश दिनु पर्यो, यो प्रावधान छ। सेनामाथि अहिले यो खालको जो प्रश्नहरू उठान भइरहेका छन्, सेनाको भूमिका कस्तो र सुन्नमा केसम्म आएको छ भने केपी शर्मा ओलीले पनि भनिरहेका छन् मैले गोली चलाउने त आदेश पनि दिएको थिइनँ भन्ने कुरो आइरहेको छ र त्यो आन्दोलन रोक्नको निमित्त सेनालाई राष्ट्रपतिले आदेश दिनुपर्ने, तर राष्ट्रपतिले आदेश दिएनन्। त्यहाँ चाहिँ उनले अलिकति फरक खालको भूमिका, भन्नुको अर्थ त्यहाँ अल्झाउने काम गरे, आदेश दिएनन्, त्यो कोणबाट पनि कुरा उठान भइरहेको छ। सेनाको अहिलेको भूमिका कस्तो, यो खालको दोष लगाएर अब केसम्मको कुरा छ भने नेपालमा सबै संस्थाहरू, सबै संरचना, राज्यका तिनैवटा अङ्गहरू सबै ध्वस्त भइसके, संस्थाहरू कुनै पनि बाँकी छैनन्, सबैमा विदेशी प्रवेश गरिसके, काम गर्ने अवस्था छैन। यही एउटा सेना हो, यसलाई विघटन गराउन पाइयो भने देश सकियो, अनि त खुलेआम रूपमा जे पनि गर्न सक्नु। त्यसको निमित्त नेपालमा नागरिक, बुद्धि, समाज, पत्रकार सबै प्रयोग गरिएको छ, आफ्नो स्वार्थ अनुसार चाहिँ यहाँ एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, यो खालको कुरो पनि आइरहेको छ। तपाईँको यो सन्दर्भमा एउटा चाहिँ तपाईँ पूर्ण रूपमा राष्ट्रवादी, र एउटा स्वतन्त्र नागरिकको हिसाबले यी कुराहरू राखिदिनुहुन्छ। यो विषयमा अलिकति कुराकानी गरौँ।
सेनामा विदेशी शक्ति छिरेको धेरै लामो अवधि भएको छैन। सेना पृथ्वीनारायण शाहले बनाएको, नेपालको सेनाको जग पृथ्वीनारायण शाहले बनाएका हुन् र पृथ्वीनारायण शाहले बनाएपछि सेनाको परम्परा दुईटा कारणमा, एउटा रामराज्य रामको पालामा बनेको जुन सेना थियो, राम राज्यदेखि आजसम्म बनेको सेनाको वैदिक संस्कारको शासन व्यवस्था, वैदिक संस्कारको पद्धतिबाट पृथ्वीनारायण शाहले बनाएको सेना हो। त्यो वैदिक संस्कारको चल्ने सेनामा सेना अधिपति राजा हुन्छ र सेना अधिपति राजालाई हुन्छ, राजाको निर्देशनमा काम गर्नुपर्छ। र नेपालमा सेना अधिपतिको राजा भएको र कारणले नेपालमा संसारभरिको इतिहासमा चाहिँ सेनाले कु गरेर विद्रोह गरेर सेनाले सत्ता लिएका कैयौँ घटना छन्। त्यो घटनामा नेपाल पर्दैन। नेपाली सेनाको अहिलेसम्म आजसम्म पनि जीवन्त भए यही जेनजी आन्दोलनको बेलामा पनि सेनाले सत्ता हातमा लिएन।
हजुर हजुर।
किनभने नागरिक वैदिक संस्कारको पृथ्वीनारायण शाहको कन्सेप्ट अनुसार रामराज्यको पालादेखि रामराज्यको शासन व्यवस्था रामको प्रतिनिधि नेपालको राजा हो र रामको नेपालको सेना वैदिक संस्कारको सेना हो। त्यो सेनाको काम चाहिँ निरन्तर नेपालमा भएर अहिले पनि सेनाले सत्ता हात लिनुपर्ने अवस्था आइपर्दा पनि मिलाएर जनताकै शासन कायम हुने वातावरण बनायो। त्यो पृथ्वीनारायण शाहले बनाएको सेनाको गौरव गाथाभित्रको एउटा गाथा हो। तर दरबार हत्याकाण्ड हुँदाखेरि दरबारको सुरक्षा मेरो जिम्मा होइन भन्नेले चाहिँ जुन अवस्था छ, दरबारभित्र स्पष्ट सबैले चाहिँ त्यहाँ सेनाभित्र विदेशी पसेर, इसाई मुसाईका मान्छेहरू पसेर सेनाभित्र चाहिँ दरबारको सुरक्षा मेरो होइन भनेर जुन सेनापतिले बोल्यो, त्यस बेलादेखि दरबार हत्याकाण्ड चाहिँ त्यही नै इसाई र मुसाईका मान्छेहरूलाई दरबारभित्र छिराउने काम सेनाले गर्यो र सिआइए र रका सार्प सुटर, विश्वमा नाम कलिएका एउटा पनि फेल नभएका सार्प सुटरहरू त्यहाँभित्र पसाएर दरबार हत्याकाण्ड गराइयो। त्यो गराउनेमा मुख्य भूमिका चाहिँ बाहिरको वातावरण बनाउनलाई यी तिनवटा दलका मान्छेको भूमिका छ, तिनवटा दलको नेताको भूमिका छ। तर भित्र प्रवेश गराएर दरबार हत्याकाण्ड गराउनुलाई वीरेन्द्रको अनुहार देखेर यो नौटङ्गी काम गराएर चाहिँ पसाउने बनाउनलाई चाहिँ सेना पतन त्यस बेलादेखि नेपालको सेना पतन भएको हो। आफ्नो सेना परमाधिपति राज संस्थालाई हाम्रो जिम्मेवारी छैन भन्ने अवस्था जुन बेलादेखि आयो, त्यो बेलादेखि सिआइए र रका मान्छेहरू अथवा विदेशी मान्छे नेपालको सेनाभित्र घुसपैठ भयो। वाङदी मारेर दलाई लामाको नेपालबाट चीन तिब्बत लडेको युद्धलाई अन्त्य गर्ने नेपालको सेना नै हो। सेना परिचालन राजा वीरेन्द्रले वैदिक संस्कार अनुसारै परिचालन गरेका हुन्। त्यसमा इन्डियासँग पनि दुश्मनी गर्न नपर्ने, चीनसँग पनि दुश्मनी गर्न नपर्ने, अमेरिकासँग पनि नगर्ने, बेलायतसँग पनि गर्न नपर्ने वातावरण त राजा वीरेन्द्रको दूरदृष्टिको हिसाबले भएको हो नि। त्यो कसैसँग द्वन्द्व, त्यत्रो अन्तर्राष्ट्रिय ख्याति पावरफुल चाहिँ द्वन्द्व हुँदाखेरि पनि नेपालले ट्याकल गरेर सबैसँग सन्तुलन गरेको हो नि। नेपालको विकार दरबार हत्याकाण्डमा सेनाको भूमिका गलत भएको, सेनाको कारणले भएको भन्ने कुरा आम चर्चाको विषय छ कि त्यहाँभित्रका घटना प्रमाणका कुरा धेरै धेरै फरक छन्। तर आम सत्य कुरा चाहिँ सेनाले सिआइएका र रबाट छानिएका विश्वका उत्कृष्ट सार्प सुटर 4 जना तयार गरेर नेपालमा ल्याएको। दरबार हत्याकाण्डभित्र 2 जना दरबारभित्रै पठाएछ, त्यो पसाउने काम सेनाले गरेको छ र यिनीहरूको तिनवटा दलको पनि हात छ भन्ने कुरा अहिलेको राष्ट्रपति त्यसबेला गृहमन्त्री थिए, जुन गृहमन्त्री हुँदा दरबारमा त्यसभन्दा अगाडि हत्याकाण्ड हुनुभन्दा दरबारमा सेनालाई सन्तुलन गर्न रोयल यो प्रहरी आरपी लेखेका प्रहरीहरू दरबार सुरक्षामा चाहिँ प्रहरीको एउटा भूमिका थियो, बलियो भूमिका थियो। तर पार्टीका ये गृहमन्त्री रामचन्द्र पौडेल गृहमन्त्री हुँदाखेरि त्यो चाहिँ रहको निर्देशनमा दरबारमा बसेका प्रहरीलाई हटाउन यिनले भूमिका खेले। दरबारभित्र बसेका प्रहरी हटाउनुको मतलब भोलि दरबार हत्याकाण्डमा चाहिँ गराउँदैछ भन्ने कुरा यो बुझेर वा नबुझेर त्यो चाहिँ राजा विरुद्ध षड्यन्त्र यी तिनवटा दलले बाहिर बसेर र सेनाको कोही मान्छे जसले दरबार हत्याकाण्ड बनाउनलाई विदेशी मान्छेलाई वीरेन्द्रको मुकुन्ड लगाएर दरबारभित्र बसाए। यो भूमिका आएपछि सेनाको कमजोरी त्यसपछि भएको र पुनर्स्थापन हुनलाई सेनाले चाहिँ दरबार राज संस्था जोगाउन सकेन। अनि जोगिएर बसेको राजाप्रति जिम्मेवारी नभएर राज संस्था हटाउने बेलामा सेनाले गलत भूमिका खेल्यो। सेना तगडा भएर त्यहाँ बसेको भए राज संस्था हट्ने नै थिएन। सेनाले आफ्नो सेना परमाधिपतिलाई बेइमान नगरेको भए ती राज संस्था त्यस बेला पनि हट्ने बेलामा पनि हट्न सक्ने अवस्था थिएन। जबकि राज संस्था भएको भए यस्ता चाहिँ यो अहिले 74 जना अहिले पछिल्लो र त्यसभन्दा अगाडि 3 गुनेमा 3 जना अनि पाटनमा 2 जना गरेर यी हत्यारा सरकारहरूले मारेका 87-88 जना मान्छे त यही आन्दोलनको क्रममै मारेका छ। त्यो मार्ने वातावरण राज संस्था भएको भएदेखि यस्ता कुरा हुने नै थिएनन्। यो हुने वातावरणको पछाडि कमजोर पक्ष नेपालको सेनाले राज संस्थाको विपक्षमा, इसाई र मुसाईको पक्षमा अथवा र सिआईको पक्षमा धनबल अब जनबल पदबल के को कारणले यिनीहरूले सेनाले गलत भूमिका खेल्यो। जुन गलत भूमिका अहिले नेपालले यस्ता आन्दोलन, यस्ता मान्छे हत्या हिंसाको दिन प्रतिदिन बढ्दैछ, यो बढ्दो क्रममा छ। अहिले यो सरकारमा भएको अन्तरिम सरकारले चाहिँ 6 महिनाभित्र न चुनाव गराउन सक्छ न 6 महिनाभित्र चुनाव गरेर यही संविधानलाई पालना गर्ने मान्छे नेपालभित्र जन्मन्छन्। यो संविधान त खारेज गर्नु नै पर्छ। संविधान भएर त भ्रष्टाचार गर्न नै यसले अनुमति दिन्छ नि।
सेनालाई कमजोर बनाउने काम एउटा नैतिक रूपबाट होस्, संवैधानिक रूपबाट होस्, जिम्मेवारीको हिसाबबाट होस्, त्यो तीन दल मिलेर नै खास गरी अथवा दलको नामबाट सेनालाई कसरी चाहिने आफ्नो नियन्त्रणमा लिन सकिन्छ, त्यो खालको दलहरूले षड्यन्त्र गरेका कुराहरू पनि अब त्यो लुकेको विषय भएन होइन, यसलाई पनि हामीले त्यसरी हेर्नु पर्छ।
अनि यो लुकेको विषय नै होइन। षड्यन्त्र त अहिले पनि नेपालमा 5000 भन्दा 9000 भन्दा 10,000 भन्दा सेना चाहिन्न भन्दा बिपीको पालादेखि उठेको हो।
हजुर हजुर।
अहिले 5000 भन्दा सेना चाहिन्छ भने बिपीका चेलाहरूले अहिले पनि भनेका छन् नि यो सेना खारेज गर्नुपर्छ भनेर। त्यो भन्ने मान्छे त को हुन् भन्दा सिआइएका मान्छे हुन्। त्यो भन्ने मान्छे त को हुन् भन्दा रका मान्छे हुन्, तिनको पैसा खाएका मान्छे, अथवा मेरो शब्दमा भन्नुहुन्छ भने ती मान्छे राजनीतिक दलका ती नेता जो कुत्तेका दाना खाएर बाँचेका छन्, कुत्तेका दाना खाएर बाँचेका जति मान्छे छन्, यस्तो बोलेका मान्छे जति जबै कुत्तेका दाना खाएका मान्छे हुन्। कुत्तेका दाना खाएका मान्छेको बुद्धि नै हुँदैन, राष्ट्रप्रेमै हुँदैन, नैतिकता नै हुँदैन। It drink and be merry बाहेक अरू केही पनि छैन। यिनीहरू नास्तिक पनि हुन्छन्, राष्ट्रप्रेम पनि छैन यिनीहरूमाथि जाई लाग्दैन कि मिडिया पनि त्यो पश्चिमाहरूले किनेका मिडिया धेरै छन्, जुन मिडियाले तिनको समर्थन गर्छ अनि त्यसलाई समर्थन गर्ने शिक्षा पद्धति ल्याउँछ। ती शिक्षामा पढाउने शिक्षकहरू पनि किनिएका छन्, कलाकार, नेपालको कलाकार कलाकारितामा काम गर्ने मान्छेहरू पनि किनिएका छन्। अनि कुन चाहिँ क्षेत्र चाहिँ यिनीहरूले चाहिँ धन भएपछि गरिब किन बनाइराख्छन् नेपाललाई भनेदेखि गरिब बनाएपछि पैसाले किन्न सकिन्छ, पैसाले किनेर सकेपछि आफ्ना बनाउन सकिन्छ। नेपाली पृथ्वी पथलाई यदि जीवन्त राखेको भए नेपाली एकबाट दुई हुन्थेन, अनेकतामा एकता हुन्थ्यो। नेपालमा जातीय विभेद थिएन, संस्कार संस्कृतिको विभेद थिएन, सबै जातको समान व्यवहार हुन्थ्यो। यो जातीय विभेद अन्त्य नै भइसकेको हुन्थ्यो आजसम्म, यदि चाहिँ महेन्द्र पथ, पृथ्वी पथबाट महेन्द्र पथले जुन चाहिँ कदम चाले त्यसलाई निरन्तर दिएको भए यहाँ न कोही उल्टो त्यसलाई समर्थन दिन त खास गरेर माओवादीले चाहिँ त अब दलित आयोगै गठन गरिदियो, दलितले आफ्नो अछुत भनेर लेखे बापत भत्ता पाउने व्यवस्था गरिदियो। त्यो सबै षड्यन्त्र त सिआइएकोले गरेको हो नि।
डाक्टर साहब, हामी अब निष्कर्षमा कुराकानी गरौँ। सेनाको भूमिकालाई लिएर अहिले जुन खालका प्रश्नहरू उठान भएका छन्, यो जेनजी आन्दोलनको क्रममा सेनाले जुन प्रकारको भूमिका खेल्यो त्यसलाई हरेक दृष्टिकोणबाट हेर्ने हो भने त्यो सकारात्मक नै देखिन्छ, किनभने सेनाले सत्ता आफ्नो हातमा लिन चाहेन, उसले कु गर्न चाहेन। जेनजी पुस्ताले जो आन्दोलन गर्यो, परिवर्तन खोज्यो र सेनाले एउटा मध्यस्थताकर्ताको भूमिका खेल्दै उसले जेनजी आन्दोलनको स्टेक होल्डरको त होइन, तपाईँहरू चाहिने आफ्नो प्रतिनिधि पठाउनुहोस्, किनभने सेनाले राजनीति गर्दैन भन्ने खालको उहाँहरूको विषय रह्यो। अब अहिलेको परिप्रेक्ष्यमा विभिन्न कोणबाट उठान भइरहेका छन्, किनभने सेनाको पनि आफ्नो जिम्मेवारी हुन्छ, दायरा हुन्छ, विश्वको राजनीति, नेपालको अहिले परिस्थिति सबै कोणबाट, किनभने सेनाले कुनै पनि निर्णय लिनुभन्दा अगाडि एउटा मात्र विषय हेरेर निर्णय लिने कुरा आउँदैन, हरेक पक्ष हेर्नु पर्यो र त्यो उपयुक्त समय हो कि होइन, जनताले माग गरेका छन् कि छैनन्। यदि गलत ढङ्गबाट चाहिँ उसले निर्णय गर्ने कदम उठाउने हो भने फेरि राष्ट्र अन्यलतातर्फ, अस्थिरतातर्फ त्यसले झन् एउटा चाहिने अप्ठ्यारो स्थिति निम्त्याउँछ। त्यसकारणले पनि सेनाले त अब हरेक हिसाबले सोच विचार गरेर निर्णय गर्नु पर्यो, किनभने अहिले कदम उठाइहाल्दाखेरि विदेशीका यस्ता चाहिने शक्तिहरू, एजेन्टहरू त्यहाँभित्र प्रयोग गरेका छन्, उनीहरू त सेना विरुद्ध त खनिन्छन् होइन, त्यहाँ आन्दोलन गर्ने त्यस्तो अवस्था पनि हुनसक्छ। त्यसकारणले ठ्याक्कै अहिलेको परिप्रेक्ष्यमा छोटकरीमा भनिदिनुहोस्, कस्तो रहनुपर्छ अब सेनाको भूमिका? हिजोको कुरा छोडिदिउँ, आज नेपाली जनताले परिवर्तन खोजेका छन्, नेपाली जनताले स्थिरता खोजेका छन् र त्यति मात्र होइन, अब हाम्रो राज्य प्रणाली के हो, हाम्रो अभिभावकको सेनाले अब कस्तो भूमिका खेल्नुपर्छ?
धन्यवाद। यो सेनाले तपाईँले भनिसक्नुभयो, हिजोको कुरा अथवा दरबार हत्याकाण्डदेखिका सेनाले गरेका गलत कुरालाई बिर्सेर सेना फेरि पृथ्वीनारायण शाहले बनाएको महेन्द्रको पालासम्म साथ दिएको सेनाको रूपमा जाने हो भने सेनाले चाहिँ अहिलेको यो आन्दोलनमा नै गर्नु पर्थ्यो। सुरुमै सेनाले चाहिँ पृथ्वीपथ र महेन्द्र पथको आधारमा सेनाले चाहिँ महाराज नेपालको राज संस्थालाई परमाधिपति मानेर बसिराख्नुपर्छ। अनि नेपालको राजालाई असंवैधानिक तरिकालाई फाल्दा पनि चुप्प लाएर पसेकोलाई गल्ती महसुस गर्नुपर्छ। संवैधानिक तरिकाबाट विदेशी 5 बुँदे जुन भद्र सहमति भएको थियो त्यो सहमति सेनालाई थाहा छ। त्यसकारणले अहिलेको अवस्थामा आएको अवस्थामा यो चुनावभन्दा पहिले नै अथवा चुनावसम्म हुने अर्को आन्दोलन जेनजीभन्दा डबल ठुलो आन्दोलन हुन सक्ने वातावरण जोगाउनको लागि, त्यो जोगाउनको लागि सेनाले चाहिँ राष्ट्राध्यक्ष वैदिक सनातनी, धर्म सनातनी शाहवंशीय राजालाई चाहिँ तत्कालीन विधानअनुसार त्यो चाहिँ 5 बुँदेमा भएको समझदारी अनुसार राज संस्था पुनर्स्थापन गर्ने, राष्ट्रपतिको पद खारेज गर्ने, अनि त्यसपछि त्यो बनाउनको लागि चाहिँ आधार चाहिँ 2047 को संविधानलाई चाहिँ अन्तरिम संविधान बनाउने, अन्तरिम संविधान अनुसार चाहिँ संविधान सभाको अन्तरिम संविधान अनुसार नै संविधानको मसौदा गर्ने र त्यो संविधान कुनै पनि विदेशी सल्लाहकार, विदेशी पसेर विदेशीले थाहा पाउने गरेर नगर्ने, बाइदी नेपाली, फर्दी नेपाली, अब्दी नेपाली, पूर्ण प्रजातान्त्रिक, पूर्ण लोकतान्त्रिक नेपाली जनताले चाहे अनुसारको नेपाली जनतामाथि विदेशीको थिचोमिचो हुन नपाउने गरेर नेपालीत्व बोक्ने संविधान बनाउनुपर्छ। जुन संविधान यस्तो अहिले बनाएको संविधान जस्तो हाउका मान्छेले बनाएको संविधान हो अहिलेको संविधान, त्यो हाउका मान्छेले बनाएको संविधान खारेज गरेर यसलाई नेपालका हरेक नागरिकले हरेक दफामा राय दिन पाउने गरेर जनमतको आधारमा चाहिँ नेपालीत्व बोक्ने संविधान चाहिन्छ। जुन संविधान बनाउनलाई सेनाको त्यो संविधान बनेर पहिलो निर्वाचन नभएसम्म सेनाको अहम भूमिका हुन्छ। सेनाले यो वातावरणको निमित्त सेनाले शान्ति सुरक्षाको जिम्मा लिनुपर्छ, अरू केही पनि गर्नु पर्दैन। शान्ति सुरक्षाको जिम्मा लिएर त्यसपछि पृथ्वीनारायणको सेना महेन्द्रलाई साथ दिएसम्मको समयमा सेना चाहिँ फेरि पुनर्स्थापन हुनुपर्छ र त्यो पुनर्स्थापन भएको सेना देखेर वीर गोर्खाली आयो गोर्खाली भनेर अब वर्ल्डभरिमा चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा बेलायतले विश्वमा साम्राज्य बनाउनुमा चाहिँ गोर्खाली, यही गोर्खाली सेना र गोर्खा सेनाको कारणले हो भन्ने कुराको जुन गोर्खाको गौरव थियो, त्यो गौरव यो चाहिँ नेपाल दरबार हत्याकाण्ड भएपछिको त्यो गौरव खारेज भएछ। सेनाले त्यो गौरव फेरि पुनर्स्थापन गर्न सेना पनि आउनुपर्छ, पृथ्वीनारायण शाहको नीति पनि आउनुपर्छ, महेन्द्रको नीति पनि आउनु पर्यो र त्यो वैदिक संस्कारबाट आएको कुरामा विदेशी हस्तक्षेप मुक्त संविधान बनाएर नेपालीले नेपालको लागि नेपालीद्वारा नै संविधान शासन व्यवस्था गर्ने र विदेशीको प्रवेश गर्न नदिने। नेपाल चाहिँ चीन र इन्डियाको बिचमा चाहिँ उनीहरूभन्दा आर्थिक रूपमा कुनै क्षेत्रमा कमजोर नहुने गरेर त्यसपछि मात्रै बन्न सक्छ भन्ने अवधारणा सेनाले बुझ्यो भने अहिले नेपालको भविष्य अझै फेरि पुनर्स्थापन गर्न सकिन्छ। अहिले दुर्भाग्यवश प्रचण्डले गरेको 10 वर्षे विदेशीको निर्देशनमा गरेको नेपालको हत्या हिंसा लुट, हत्या हिंसाभन्दा बढ्ता लुट बढी भएको चाहिँ त्यो पद्धतिले अहिले सत्तामा बसेका तिनीहरूले पनि त्यो लुट पद्धति गरेको कारणले नेपाल यस्तो कमजोर अवस्थामा भएको हो। यी अहिले सत्तामा बसेका फेरि सत्तामा फर्किन नपाउने गरेर लुटको राजनीति अन्त्य भएर नेपाली जनताको जीवनस्तर र सत्तामा बस्ने मान्छेको जीवनस्तर एउटै हुने राजनीति चाहियो। एक पैसा पनि मन्त्री हुनेको पैसा र एउटा किसानको पैसा बराबरी आम्दानी हुने राजनीति बनाउनु पर्यो। त्यो नेपाली राजनीति हो। नेपाली शासन पद्धतिबाट लिएर आउने वातावरणमा सेनाको अहम भूमिका त्यो यसमै केन्द्रित हुनुपर्छ भनेर सेनाले यो कुरा बुझेर फेरि त्यो गल्ती सच्याए र फेरि नेपालमा यो गल्ती नदोहोरिने वातावरण बन्यो भने सेना र राजा नै मुख्य कुरा हो। शासन तिनले गर्ने होइन, सेनाले पनि होइन, राजाले पनि होइन, शासन नेपाली जनताले गर्ने हो। अनि शान्ति सुरक्षा र अन्याय अत्याचार रोक्ने काम राजाले गर्नु पर्यो, शान्ति सुरक्षा रोक्ने बनाइराख्ने काम सेनाले गर्नुपर्छ। त्यो सेना र राज संस्थाको पुनर्मिलन फेरि हुनुपर्छ।
हस्, अत्यन्त आभारी छु डाक्टर साहब हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
हस्, धन्यवाद।